4 वर्ण 36 जात भनेर हामीले विभाजन गरेको छ यो देशको राज्य सत्ताले। तर मानव वर्ण भनेको त तिनवटा मात्रै छ नि विश्व ब्रह्माण्डमा, होइन? तर 4 र 36 वर्ण चाहिँ कहाँबाट आयो? म त राई हुँ, म त तामाङ हुँ, म शेर्पा हुँ, शेर्पा शेर्पै ठुलो मान्ने, तामाङ तामाङै ठुलो हुँ भन्ने, राई राई नै ठुलो हुँ भन्ने, मगर मगर नै ठुलो हुँ भन्ने, यो होइन। यो कोही पनि ठुलो सानो छैन मान्छेमा। त्यो बाहुन मात्रै ठुलो हो भने हाम्रो मान्छे इन्जिनियर किन भयो, डाक्टर किन भयो, पाइलट किन भयो? यहाँ चाहिँ देशको निम्ति चाहिँ केही गर्छु भन्ने मान्छेलाई चाहिँ नालायक भन्ने, गद्दार भन्ने, देशद्रोही भन्ने। हामीले खुट्टा कमाउनु पर्ने, हामी डराउनु पर्ने, हामी लजाउनु पर्ने, हामी धकाउनु पर्ने कुनै कारण छैन। हामी यो देशका भूमिपुत्र हौँ। हामी कुनै पनि देशबाट चाहिँ आएर चाहिँ शरणार्थीको रूपमा चाहिँ हामी बास मागेर चाहिँ हाम्रो पुर्खाहरूले बास मागेर आएको होइन। आफ्नो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष भन्दैमा आफ्नो भाषा र धर्म र संस्कार र संस्कृति त्याग्नुपर्छ भन्ने होइन। त्यसको सबैको धर्म र सबैको चाहिँ अस्तित्वलाई चाहिँ सम्मान चाहिँ गर्ने हो। जहाँ अग्लो र चुच्चे डाँडा छ त्यहाँ भ्युटार बनाउँछ। जहाँ चाहिँ हाम्रो चाहिँ छोराछोरी, हाम्रो चाहिँ दिदी लालाबाला चाहिँ तपाईँको चाहिँ पानी चुहिँदाखेरि चाहिँ ओत लागेर चाहिँ पढ्ने ठाउँ छैन, धुलोमा बसेर पढ्नुपर्छ, त्यहाँ बेन्ची कुर्सीको व्यवस्था छैन। अब यो अधिवेशन भन्नाले अब पुरानो चाहिँ मेम्बरहरूले के कति कामले के गर्नुभयो, के भूमिका खेल्नुभयो र चाहिँ हाम्रो चाहिँ Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनले अगाडि बढाउनका निम्ति उहाँहरूले खेल्नु भएको भूमिकालाई र चाहिँ यहाँसम्म ल्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अब नयाँ आउने जो अध्यक्ष चुनिएर आउनुभएको छ अथवा नेतृत्वदायी भूमिका खेल्नुहुने उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि पुरानोले के गर्यो र कति गर्यो, उसले त केही गरेन भने यहाँसम्म गर्यो, तर चाहिँ उसले के गर्यो, यो गर्नुपर्ने थियो, उहाँको चाहिँ उहाँले सकेको बोल बुताले चाहिँ गर्नुभएको छ। र चाहिँ उहाँले अझ अब नयाँ आउने पिँढीले चाहिँ नयाँ ढङ्गले चाहिँ कसरी सङ्गठनलाई चाहिँ अगाडि बढाउन सकिन्छ, 80% अहिन्दू मूलवासीहरूको चाहिँ नि कसरी चाहिँ हाम्रो अस्तित्व सुनिश्चित गर्न सकिन्छ भन्ने लक्ष्य प्राप्तिका साथ चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र हामीलाई यो समाजले, यो समाजमा यो देशको शासकले, यो देशका चाहिँ आयातित विदेशी चाहिँ शरणार्थी शासकले हामीलाई पशुतुल्य बनाएको छ, हेर्दा मान्छे जस्तो मात्रै देखिने बनाएको छ हामीलाई, तर अधिकार केही पनि छैन हामीमा। कुनै पनि चाहिँ हाम्रो मान्छेहरू, हाम्रो चाहिँ हाम्रो अनुहारका चाहिँ व्यक्तित्वहरू चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू चाहिँ सरकारमा सामेल हुनुहुन्छ, विभिन्न पदमा चाहिँ आसीन हुनुहुन्छ, राजदूत हुनुहुन्छ, कर्मचारी प्रशासनमा निजामतीमा हुनुहुन्छ, हरेक तह तबकामा हुनुहुन्छ। तर उहाँहरू भनेको के हो भन्दाखेरि चाहिँ नि देखाउटी मात्रै हो। वास्तविक मूल्य र अधिकार भनेको कुरो चाहिँ नि उसमा पनि निहित छैन। एउटा चाहिँ कस्तो भन्दाखेरि पशु चाहिँ नि तपाईँको चाहिँ घरपालुवा पशु जस्तो मात्रै हो। त्यो मालिकले कतिखेर काटेर खान्छ, कतिखेर बेच्छ, कतिखेर कहाँ लगेर के गर्छ, त्यसको चाहिँ कुनै त्यसलाई ज्ञान छैन, हुँदैन नि पशुलाई। त्यस्तै नै हो हामी। त्यो कारणले गर्दाखेरि यहाँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ हामीलाई चाहिँ 4 वर्ण 36 जात भनेर हामीलाई विभाजन गरेको छ यो देशको राज्य सत्ताले। तर मानव वर्ण भनेको त तिनवटा मात्रै छ नि विश्व ब्रह्माण्डमा, होइन? तर 4 र 36 वर्ण चाहिँ कहाँबाट आयो? तिनवटा वर्णको मात्रै मान्छे छ नि। त्यो कुनै पनि वैज्ञानिक ढङ्गले चाहिँ पुष्टि नहुने कुराहरू चाहिँ हामीमाथि लादिएको छ।
संविधानले वञ्चित गरेको छ। यहाँ उपस्थित कतिपय सम्पूर्णलाई चाहिँ यो त अवगतै होला, कुनै कोही साथीभाइलाई दाजुभाइलाई चाहिँ अब बुझ्नु भएको छैन होला, कोही नयाँ आउनुभएको होला। तर हामीले यो कुरा चाहिँ मेरो वर्ण यो हो, मेरो नस्ला यो हो भन्ने कुरो त हामीले बुझ्नुपर्छ। म त राई हुँ, म त तामाङ हुँ, म शेर्पा हुँ, शेर्पा शेर्पै ठुलो मान्ने, तामाङ तामाङै ठुलो हुँ भन्ने, राई राई नै ठुलो हुँ भन्ने, मगर मगर नै ठुलो हुँ भन्ने, यो होइन। यो कोही पनि ठुलो सानो छैन मान्छेमा। यो कतिपय चाहिँ यो सामाजिक सञ्जालमा पनि देखिन्छ कि ब्राह्मणभन्दा ठुलो समुदायको मान्छे नै छैन यो पृथ्वीमा भन्छ। त्यो बाहुन मात्र ठुलो हो भने हाम्रो मान्छे इन्जिनियर किन भयो, डाक्टर किन भयो, पाइलट किन भयो? यहाँ चाहिँ देशको निम्ति चाहिँ केही गर्छु भन्ने मान्छेलाई चाहिँ नालायक भन्ने, गद्दार भन्ने, देशद्रोही भन्ने, जसले भ्रष्टाचार गर्छ, जसले बलात्कार गर्छ, जसले चाहिँ समाजमा अत्याचार गर्छ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, यस्तो पनि हुन्छ। त्यसको कारण, त्यसको निम्ति हामी सबै जगजाहेर भएर चाहिँ नि कुना कन्दरबाट यो हामी चाहिँ नि सर्वसाधारण मान्छे नै उठ्ने हो। हामी यहाँ पढे लेखेका धनाढ्य धन कमाएका चाहिँ हाम्रो जस्तो अनुहार भएको मान्छे कोही पनि उठ्नेवाला छैन यहाँ, बुझ्दैन यसले। तर त्यसको शक्ति भनेको हामी नै हो। हामी किसान हौँ, हामी मजदुरहरू नै हौँ। त्यही किसानले उब्जाएका चाहिँ नि अन्नबाली चाहिँ खाएर चाहिँ ऊ शासन सत्ता गयो लादिरहेको छ होइन, तर त्यही किसानलाई देख्नु सक्दैन, त्यही गरिबीलाई देख्नु सक्दैन, त्यही मजदुरलाई देख्नु सक्दैन। Mongol national organisation doctor Gopal Gurung सङ्गठन भनेको सम्पूर्ण प्राणीको सम्पूर्ण मानव अस्तित्व, सम्पूर्ण मानवको निम्ति चाहिँ सबैको चाहिँ आत्मरक्षा हुनुपर्छ, सबैले चाहिँ यो देशको प्रतिनिधित्व गर्नु पाउनुपर्छ भन्ने कुरा हो। त्यो हुनाले गर्दाखेरि यो बागमती प्रदेशको चाहिँ पहिलो अधिवेशनमा
Hello, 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 check, hello, check, hello, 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 hello.
पुराना साथीभाइहरूले जति जोगजागर गरेर चाहिँ यहाँसम्म चाहिँ गर्नुभयो आजको मितिसम्म, र नयाँ आउने पिँढीले पनि अझ यहाँभन्दा अझ योभन्दा पनि एकदमै यो उत्साहका साथ, जोस जाँगरका साथ मूलवासी मङ्गोलहरूलाई, हाम्रा चाहिँ सोझा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुना कन्दराको सम्म चाहिँ उजागर गरेर चाहिँ राजनीतिक चेतना जगाएर लान्छ भन्ने मलाई दृढ विश्वास गर्दछु। र हामीले खुट्टा कमाउनु पर्ने, हामी डराउनु पर्ने, हामी लजाउनु पर्ने, हामी धकाउनु पर्ने कुनै कारण छैन। हामी यो देशका भूमिपुत्र हौँ। हामी कुनै पनि देशबाट चाहिँ आएर चाहिँ शरणार्थीको रूपमा चाहिँ हामी बास मागेर चाहिँ हाम्रो पुर्खाहरूले बास मागेर आएको होइन। यो देशमा चाहिँ जसले चाहिँ आजको दिनसम्म चाहिँ शासन सत्तामा बसेर चाहिँ हामीलाई चाहिँ शासन सत्ता लादिरहेछ, शासन लादिरहेछ, उसको मनलाग्दी चाहिँ कानुन बनाएर उसको चाहिँ मनलाग्दी चाहिँ विधेयकहरू चाहिँ पास गर्दै गराउँदै हामीलाई चाहिँ नचाहिँदो नचाहिँदो कुराहरू चाहिँ गरिरहेको छ। यो देशमा, गाई खानेको देशमा जुन संस्कार र संस्कृतिमा जो जो चाहिँ समुदायको व्यक्तिहरूले चाहिँ जुन चाहिँ बलि चढाएर चाहिँ उधौली उभौलीमा चाहिँ पूजा गरेर चाहिँ गर्ने चिजलाई चाहिँ उसलाई चाहिँ के अरे चाहिँ माता मानेर चाहिँ बन्देज लाउन पाइन्छ। कुनै पनि चाहिँ त्यो हाम्रो चाहिँ तपाईँको कुनै पनि चाहिँ उसमा चाहिँ हाम्रो मूलवासीहरूको चाहिँ हक अधिकार र अस्तित्वलाई वञ्चित गर्नु कसैलाई पनि अधिकार छैन। हामी यो देशको चाहिँ जल जङ्गल जमिनको चाहिँ मालिक हौँ। हिजो चाहिँ हाम्रो चाहिँ बाउ पुर्खाले चाहिँ हाम्रो पुर्खाले जुन चाहिँ आयातित त्यो चाहिँ शासकलाई चाहिँ बाँस घाँस कपासको चाहिँ व्यवस्था गरेर राखेको थियो, तर हाम्रै भूमि लुट्यो, हाम्रै राज्य सत्ता कब्जा गर्यो। जति पनि चाहिँ हाम्रो चाहिँ जति पनि पुरानो चाहिँ दरबारहरू ठडिएको छ, यो हाम्रो चाहिँ विशेष गरी चाहिँ अन्य समुदायको भन्दा पनि विशेष गरी चाहिँ तामाङ समुदायको चाहिँ हाम्रो पिता पुर्खाहरूले तामाङ समुदायको चाहिँ रगत र पसिना र पिपले मुछिएको माटोले बनिएको त्यो चाहिँ पुरानो दरबारहरू चाहिँ हो। तामाङलाई चाहिँ पानी खानु नदिकन चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नास्तासम्म चाहिँ खानु नदिएर चाहिँ भोको पेटमा लात हान्दै चाहिँ बनाएको चाहिँ हो यिनीहरूले। यी कुराहरू चाहिँ सम्झिँदा र यो इतिहासहरू चाहिँ पल्टाएर चाहिँ इतिहासको पानाहरू पल्टाएर हेर्दाखेरि रगतमा आँसु चुन्छ। यहाँ हामीले मूलबासी मंगोल किन भन्छौँ र चाहिँ मूलबासी भनेको के हो भन्ने कुरा चाहिँ यो बुझ्न जरुरी छ। र चाहिँ हामीले चाहिँ यो तेस्रो बागमती प्रदेशको तेस्रो अधिवेशन सफल पार्नको निम्ति आज यो हलमा हामी उपस्थित हुन पाएका छौँ। र अब हामीले चाहिँ गर्नुपर्ने कुराहरू र हामीले चाहिँ आफ्नो आफन्तमा चाहिँ हामीले चाहिँ सम्झाउनु पर्ने, बुझाउनु पर्ने धर्म, संस्कार, संस्कृति, अस्तित्व, वेशभूषा के हो भनेर चाहिँ हामीले निहालेर बुझ्नुपर्छ। र आफ्नो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष भन्दैमा आफ्नो भाषा र धर्म र संस्कार र संस्कृति त्याग्नुपर्छ भन्ने होइन। त्यसको सबैको धर्म र सबैको चाहिँ अस्तित्वलाई चाहिँ सम्मान चाहिँ गर्ने हो, तर आफै त्यागेर नाङ्गिएर हिँड्नुपर्छ भन्ने चाहिँ होइन। आफ्नो संस्कार र संस्कृति हाम्रो चाहिँ हजारौँ वर्ष पहिलादेखि चाहिँ बचाएर ल्याएको हो हाम्रो पुर्खाले आजको दिनसम्म। हाम्रो चाहिँ हिमालदेखि चाहिँ तराईसम्म बस्ने हरेक समुदायको चाहिँ व्यक्तिहरूको चाहिँ वेशभूषा, चालचलन, संस्कार, संस्कृति हेर्नुहोस् त कति राम्रो छ। यो आयातित हिजो आएको चाहिँ अहिलेको शासकले बनाइदिएको हो, यिनीहरूले यहाँ बनाइदिएको हाम्रो संस्कार र संस्कृति, हाम्रो भाषा लिपि यिनीहरूले तयार गरिदिएको हो होइन। हाम्रो त भएको पनि यिनीहरूले नष्ट गरिरहेछ। पुल नभएको ठाउँमा चाहिँ नि, खोला नभएको ठाउँमा पुल बनाउँछ, ढुङ्गामाथि चाहिँ नि गाडी हिँड्ने पुलको चाहिँ जग लगाउँछ। यस्तो नालायकी काम जहाँ अग्लो र चुच्चे डाँडा छ त्यहाँ भ्युटार बनाउँछ, जहाँ चाहिँ हाम्रो चाहिँ छोराछोरी, हाम्रो चाहिँ दिदी लालाबाला चाहिँ तपाईँको चाहिँ पानी चुहिँदाखेरि चाहिँ ओत लागेर चाहिँ पढ्ने ठाउँ छैन, धुलोमा बसेर पढ्नुपर्छ, त्यहाँ बेन्ची कुर्सीको व्यवस्था छैन। हस्पिटलमा चाहिँ एउटा चाहिँ सामान्य तपाईँको चाहिँ एउटा हाम्रो पहाडको कुना कन्दरामा चाहिँ तपाईँको एउटा चाहिँ सामान्य रगतपासी झाडा पखाला लाग्दाखेरि चाहिँ जीवन चाहिँ गइरहेको छ, मृत्युवरण चाहिँ त्यागिरहेको छ, मृत्यु चाहिँ भइरहेको छ। सामान्य चाहिँ सुत्केरी व्यथा चाहिँ हाम्रो आमा दिदीबहिनीहरूलाई लाग्दाखेरि ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यसको सुधार कसरी गर्ने भने चाहिँ त्यता चाहिँ छैन। जहाँ जहाँ नहुने काम त्यहाँ त्यहाँ गरेको छ। प्रदेश नम्बर 1 मा अहिले जहाँ त्यहाँको जनताले भनिरहेको छ कि त्यहाँको स्थानीय जनताले अथवा चाहिँ त्यहाँ 1 नम्बर प्रदेशका चाहिँ हाम्रो चाहिँ विभिन्न जनसमुदायले चाहिँ के भनिरहेको छ भन्दाखेरि केबुल कार त्यहाँ स्थापना नगर, अन्य ठाउँ बनाऊ, अन्य ठाउँ विकासको नाममा अन्य ठाउँ गर, यहाँ होइन। हाम्रो चाहिँ पहिचान, हाम्रो संस्कार र संस्कृतिको धरोहरले चाहिँ नमेटा, यसलाई कमाइ खाने भाँडो नबनाऊ भन्दाखेरि त्यहाँ छातीमा ताकी ताकी गोली हानिरहेको छ। हाम्रो चाहिँ चोमोलुङमालाई चाहिँ सगरमाथा बनाइदिने, मुकुलुङलाई चाहिँ पाथीभर बनाउने, यस्तै यस्तै गरेर चाहिँ अनेक उसको चाहिँ उपद्रव उत्पट्याङ नाम राख्दै जाने, हाम्रो संस्कार र संस्कृति र धरोहर र धर्म र संस्कार संस्कृतिलाई चाहिँ नष्ट गर्दै जाने। यो कुरा हामीले बुझ्न जरुरी छ। आज सुख सालमा चाहिँ मैले दुई छाक राम्रै खाएको छु, राम्रै लगाएको छु, मैले के अरे चाहिँ दुख बिराम हुँदा रोग लाग्दा पनि राम्रै हस्पिटलमा उपचार गरिरहेको छु, मलाई के मतलब भन्नेतिर हामी लाग्नु भएन। हामीले आजको मेरो चाहिँ भोलिको भावी पुस्ता के हो र भोलि हामीलाई चाहिँ जनजाति, आदिवासी जनजाति बनाएर के गर्नु खोजिरहेको छ यो राज्यले, यो बुझ्न जरुरी छ भन्दै मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।